एनपिएल 2024मा सबैभन्दा कुनै टिम हाइपमा छ, जस्तै सुदूरपश्चिमको कर्णालीको सङ्ग्स हाइपमा छ, धवनलाई ल्याएर हाइपमा भयो। कोही चाहिँ गप्टिललाई ल्याइरहेको छ, कोही कोही टिममा चाहिँ के छ, कोही टिममा के छ, कोही टिममा कुशल भुर्तेलको चर्चा छ। तर कोही टिम एकदम बिजोग अवस्था छ भने मलाई चाहिँ त्यो टिम चितवन राइनोस जस्तै लाग्छ। फ्यान फलोइङमा लास्टमा छ, लास्टमा त काठमाडौँ छ क्या। काठमाडौँ चितवन फाइट गरिरहेछ, कसको कम्ती कसको कम्ती फलोवर हुने फेसबुकमा, कसको फ्यान बेस कम हुने भनेर। त्यही पनि काठमाडौँको त बसन्त साई हेड कोच छ, ब्रान्ड एम्बेसडर पनि त्यो उसलाई बनायो, इन्दु वर्मालाई बनायो। तर चितवनको चाहिँ हेड कोच को छ थाहा छैन, यतिखेरसम्म हेड कोच को छ थाहा छैन, अनि यतिखेरसम्म ब्रान्ड एम्बेसडर को छ थाहा छैन। मार्की प्लेयरमा कुशल मल्ललाई चुज गरिरहेको थियो। कुशल मल्ल अब टी20 स्पेसलिस्ट, अब खत्रै। अब चितवनको यस्तो विश्लेषण गर्दाखेरि चाहिँ चितवनमा चाहिँ इङ्ल्यान्डबाट Ravi Bopara one of the best allrounder र लङ टर्मसम्म इङ्ल्यान्डको क्रिकेटमा चाहिँ आफू रहेर इङ्ल्यान्डलाई प्रतिनिधित्व गरेको प्लेयर। हसनैन स्केलिल जो अन्डर 19को अफगानिस्तानको ब्याट्सम्यान हो। हसन स्केलिल 2023को अन्डर 19 विश्वकप खेल्दाखेरि अफगानिस्तानको टिमबाट खेलेको एकदम राम्रो ब्याट्सम्यान हो। अनि जेनसिकोल लफ्टिन इलटन भनेको चाहिँ यो चाहिँ जो कुशल मल्लको टी20को रेकर्ड थियो यसैले तोडिदिएको थियो। ओडिआईको रेकर्ड होला, 34 बलमा 100 रन हान्ने, नेपालसँगै हानेको ब्याट्सम्यान हो। ओडिआईमा हान्यो, टी20मा हान्यो। यो इल्टन लिटन भन्ने ओडिआईमै हो। यो चाहिँ छ यो नामिबियाको। अनि जुस बेस्टेसन यो इङ्ल्यान्डको स्पिन, लेग स्पिन अन्डर 19को, अनि ब्याटिङ पनि गर्छ। अनि मार्सेन्ट डिलेङ्गे साउथ अफ्रिकाको फास्ट बलर प्लस हिटर। अब त्यस्तो रवि बोपारा ठिक छ, 5जना विदेशी खेलाडी खरिदेको छ, रवि बोपारा ठिक छ। अनि अरू चाहिँ अफगानिस्तानको एउटा अन्डर 19को बच्चा, अनि यो लफ इल्टन भनेको यो नामिबियाको, यो नेपालकै क्याटेगोरी हो। हामीले कुशल भुर्तेललाई, कुशल मल्ललाई बाहिर विदेशीले खतरा मान्छ होला, किन भन्दा 36 बलमा टी20, 34 बलमा शतक हान्नु यहाँ ऊ डेन्जर मान्छ होला। तर कुशल भुर्तेल, कुशल मल्ल तर त्यो उही लेभल हो, त्यो एसोसिएट नेसन भनेपछि उही हो। त्यो अर्को इङ्ल्यान्डको यो जुक ब्याङ्कको यो लेग स्पिन प्लस ब्याट्सम्यान, यो चाहिँ अन्डर 19को भए पनि राम्रो छ। सिनियर टोलीमा पनि इङ्ल्यान्डबाट रिप्रेजेन्ट गर्न सक्छ यो आउँदो दिनहरूमा। अनि मार्टिन चाहिँ डिलेन्डे यो साउथ अफ्रिकाको फास्ट बलर, यो चाहिँ साउथ अफ्रिका लिगहरूमा हन्ड्रेडहरूमा पनि छ। खासै यो भरपर्दो चाहिँ यो चितवनको छैन। लोकल ट्यालेन्टको कुरा गर्ने हो भने कुशल मल्ल क्याप्टेन, शरद भेषवाकर जस्तो एक्सपिरियन्स छ, रिजन ढकाल छन्, कमल सिंह एरियाइटीमा छन्, दिपक बोहरा अन्डर 19को विकेट किपर प्लस अलराउन्डर भइहाले। दिपक बोहरा त अलराउन्डरै हो, विकेट किपर होइन। दिपेश श्रेष्ठ भनेको बोलर अन्डर 19को 2016मा खेलिसकेका नेपालबाट। अनि विपिन रावल अन्डर 19को लेफ्ट ह्यान्डेड ब्याट्सम्यान एन्ड अहिले भर्खर भएको वर्ल्ड कपको left hand batsman plus wicket keeping गर्छन्। अमर सिंह रौटेला पुरानो अलराउन्डर भइहाल्यो, नेपाली घरेलुहरूमा देखिरहेको चेहरा। गौतम केसी फास्ट बोलर, अनि सन्तोष कार्की ब्याट्सम्यान, अनि रञ्जित कुमार अन्डर 19 एसिया कपमा सेलेक्ट भएको नाम छ, लेफ्ट आर्म स्पिन। 16जना प्लेयरहरू चाहिँ यो छ यो टिममा। तर पासा पल्टिन चाहिँ अब यसमा चाहिँ के लाग्छ भन्दाखेरि रिजन ढकाल राम्रो छ, कमल सिंह ऐरी राम्रो छ, शरद भेषाकर अनि कुशल मल्ल छ छनलाई, दिपक बोहरा, अमरसिंह रौटेला, विपिन रावल, दिपेश श्रेष्ठ अनि छ छनलाई। तर शरद भेषवाकरलाई चाहिँ फेरि के भनेर पनि चिनिन्छ भन्दाखेरि अब इन्डियाको आइपिएल र एनपिएलको कुरा गर्दाखेरि हामीले चाहिँ महेन्द्र सिंह धोनीको टिम चेन्नई सुपर किङ भनेर भेषवाकरलाई हामीले सम्झँदा पनि फरक पर्दैन शरद भेषवाकरलाई। किन भन्दाखेरि शरद भेषवाकरलाई आफ्नो टिमलाई चाहिँ हमेसा फाइनलमा चाहिँ लगिरहेको हुन्छ शरद भेषवाकरले लोकल डोमेस्टिक गेमहरूमा। सो भेषवाकरको दिमाग कतिको चल्छ अनि कुशल मल्लको क्याप्टनसिप कतिको चल्छ र चितवनको जहिले जस्तो सबै फ्यान सबैको नजरमा लास्टतिर छ, कतिको माथिसम्म चितवन जान्छ। आशा गरौँ। अब धेरै दिन छैन चितवनको पनि। र चितवनको हिजो गीत पनि खतरा लाग्यो, ए छोरावाला। चितवन best of lock.